रविजीलाई त किन नछोड्ने, भागेर जाने हो के धरोटीमा छोड्ने हो भनेदेखि देश छोडेर जाने मान्छे हो। दुई दुईचोटि गृहमन्त्री त यही ठुला पार्टी काङ्ग्रेस एमाले चाहिँ आफ्नो आफ्नो सरकारमा बनाइकन राखेको छ।
अनि दोष यदि सबै प्रधानमन्त्री, अनि डायरिया आउँदा पनि प्रधानमन्त्री मुर्दाबाद, ज्वरो आउँदा पनि प्रधानमन्त्री मुर्दाबाद, घरको श्रीमान सुन्न राज्यका इकाइले आउँछ हो, राज्यको इकाइहरूले
बाढी पहिरो आउँदा प्रधानमन्त्री, तर बाढी पहिरोमा हारगुहार गर्नेलाई बचाउन नसक्ने फेरि प्रधानमन्त्री भनेर पनि गुनासो हुन्छ नि त। भिजिबिलिटीका कारणले सकिएन भन्ने प्रधानमन्त्री सरकार कहिलेकाहीँ त त्यस्तो पनि आउँछ।
म दुई तिनवटा कुराहरूमा सरकारले आफ्नो प्रत्यक्ष उपस्थिति मार्फत सम्बोधन गर्न पर्ने जनसरकारका विषयहरूमा उसले आफ्ना
रविजीहरूको हेर्नुहोस् त, यो के न्याय हो? यही हो गणतन्त्र। त्यही कारणले हामी भन्छौँ अवस्था र व्यवस्था फ्याँक्नको लागि अब राजा बाहेक अरू विकल्प छैन।
राजसभाका सांसदहरूले यसमा बेसरी मेहनत गरी गरी स्वास्थ्यलाई असर पर्ने गरी मेहनत गरी गरी बोलिरहनु भएको छ। यसमा हाम्रो आपत्ति छैन। बेन्चले त यस्ता कुरा हेर्ला, परीक्षण त गर्ला, तथ्य र प्रमाणका आधारबाट साक्षीहरूको त्यहाँ बयान होला, सम्बन्धित निवेदकहरूको बयान होला, जाहेरीवालाहरूको बयान हुन्छ, होइन र? यी सबैको आधारबाट भोलि झुटा मुद्दामा बदनितपूर्ण ढङ्गबाट अनुसन्धानको प्रक्रिया, कारवाहीको प्रक्रिया, सामाजिक राजनीतिक जीवन समाप्त गर्ने त चाहिँ तहबाट गर्यो भनेर चाहिँ काहीँ त्यस्तो प्रमाणित तथ्य देखियो भने त त्यस उप पनि अदालतले त क्वेसन गर्ला नि।
ठगी गर्ने, भ्रष्टाचार गर्ने कमिसनका दलालहरू सबैमाथि कारवाही हुनुपर्छ।
सहकारीको भइराखेको छ। बर्मलुट मचाउने यी ठुला पार्टीका नेताहरू चाहिँ मुक्ति पाइसकेका छन्, ब्यान्डसम्म पनि दिनु नपर्ने अवस्थामा भएको छ र कुनैलाई चाहिँ देश दर्शन गरिकन चाहिँ मुद्दामाथि मुद्दा, मुद्दामाथि मुद्दा, हिम्मत छ भनेदेखि मेरो सम्पत्ति जाँचेर देखाओस्।
सरकारले भ्रष्टाचार जन्य कुनै पनि कार्य गर्दैन, कार्य गर्नेहरूलाई कानुनी दायरामा ल्याएर सजायको तहमा पुर्याउँछ। यो सरकारको मुख्य प्राथमिकताको विषय हो। यो कुनै पनि फाइल खोल्ने नखोल्ने प्रधानमन्त्री वा मन्त्रीको रुचि वा चासो विषय होइन कि सरकारले गर्ने भनेको वातावरण बनाइदिने हो। सरकारले कसैलाई उन्मुक्ति दिने, कसैलाई जेल हाल्नका लागि मुद्दा दायर गर्ने यो मनसाय सरकारले कहिले पनि राख्दैन।
मोहन बस्नेतले त गरेको होइन नि, त्यो पछि त अरूहरूले, अरू यी ठुला पार्टीको दोस्रो पार्टीवालाहरूले गरेको छ नि, खोइ कहाँ गयो उहाँहरूलाई? एउटा ब्यान्डसम्म पनि अख्तियारले बोलाएको छैनन् भनेदेखि एउटालाई मात्र पसाउने हो। यो बर्मलुट 3 अरब चान्चुनको चाहिँ भएको छ। जो जो होस्, चाहे ठुलो पार्टीका होस् चाहे सानो पार्टीको होस्, कसैले मुक्ति पाउनुहुन्न भन्ने राप्रपाको मूल्य र मान्यता छ। सरकारको विरोध गरेका यी प्रधानमन्त्री मन्त्रीहरूको विरोध गर्ने भयो कि उहाँहरूलाई चाहिँ डराउन र धम्काउने यो योजना अनुसार भएको हो।
ठेगान लगाइहाल्ने।
अब जुन मुद्दा अहिले मोहन बस्नेतजीको अगाडि सारिएको छ त्यो निर्णय गर्ने मात्र हो। उहाँले त निर्णय मात्र गरेको हो, कार्यान्वयन त अर्को मन्त्रीले गर्नुभएको हो नि। खोइ उहाँ जो जो मन्त्रीले कार्यान्वयन गरेका थिए ती मन्त्रीहरूको त नाम कहीँ पनि आएन।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
सबै खबर सबैका लागि।
नमस्कार, यति बेला हामीसँग माननीय दिपक सिंह जो पूर्व मन्त्री पनि हुनुहुन्छ, हामीसँग हुनुहुन्छ कुराकानीका लागि। र हामी समग्र अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोग पछिल्लो समय जसरी एक्टिभ रूपमा देखिएको छ, यो साँच्चैकै एक्टिभ भएको हो अथवा सम्माननीय अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीले अब यो डन्डा जो जो आफ्ना विरोधी छन् तिनलाई चलाउनका लागि हिजो सम्पत्ति शुद्धिकरणको मुद्दा जसरी चल्यो, अब अहिले आएर यो अख्तियार दुरुपयोगको 2 वर्ष अगाडिदेखि छलफलमा रहेको विषय, चर्चामा रहेको विषयमा अहिले मोहन बस्नेत पूर्व मन्त्री काङ्ग्रेसका सांसदसहित 17 जना विरुद्ध मुद्दा दर्ता भएको छ। यसलाई कसरी हेर्न सकिन्छ, हामी यी र यावत विषयमा रहेर कुराकानी गर्नेछौँ। मान्यज्यू, स्वागत छ।
नमस्ते।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग निकै एक्टिभ देखिन्छ पछिल्लो समय, साँच्चै एक्टिभ भएको हो त?
अब जुन मुद्दा अहिले मोहन बस्नेतजीको अगाडि सारिएको छ त्यो निर्णय गर्ने मात्र हो। उहाँले त निर्णय मात्र गरेको हो, कार्यान्वयन त अर्को मन्त्रीले गर्नुभएको हो नि। खोइ उहाँ जो जो मन्त्रीले कार्यान्वयन गरेका थिए ती मन्त्रीहरूको त नाम कहीँ पनि आएन। किनकि सरकारमा भएका आफ्नो पक्षका मान्छेहरू एउटा पनि परेको छैन। यो पूर्वाग्रही रूपबाट चाहिँ सरकारको विरोध गरेका यी प्रधानमन्त्री मन्त्रीहरूको विरोध गर्ने भयो कि उहाँहरूलाई चाहिँ डराउन र धम्काउने यो योजना अनुसार भएको हो।
ठेगान लगाइहाल्ने। ए भनेको पछिल्लो समय मोहन बस्नेत सहित 17 जना विरुद्ध जुन अख्तियारले मुद्दा दायर गरेको छ, यो भनेको डन्डा हो, यो पनि प्रतिशोधमै सरकार अघि बढ्यो।
एकदम होइन। यसलाई कार्यान्वयन कसले गर्यो त? मोहन बस्नेतले त गरेको होइन नि। त्यो पछि त अरूहरूले, अरू यी ठुला पार्टीको दोस्रो पार्टीवालाहरूले गरेको छ नि, खोइ कहाँ गयो उहाँहरूलाई? एउटा बयानसम्म पनि अख्तियारले बोलाएको छैनन् भनेदेखि एउटालाई मात्र पसाउने हो। यो बर्मलुट 3 अरब चान्चुनको चाहिँ भएको छ। जो जो होस्, चाहे ठुलो पार्टीका होस् चाहे सानो पार्टीको होस्, कसैले मुक्ति पाउनुहुन्न भन्ने राप्रपाको मूल्य र मान्यता छ।
भनेको यहाँ कसैले उन्मुक्ति पाउने, कसैले जबरजस्त मुचिने प्रकृति चलिरहेछ।
अब जस्तो सहकारीको भइराखेको छ, बर्मलुट मचाउने ठुला पार्टीका नेताहरू चाहिँ मुक्ति पाइसकेका छन्, ब्यान्डसम्म पनि दिनु नपर्ने अवस्थामा भएको छ। र कुनैलाई चाहिँ देश दर्शन गरिकन चाहिँ मुद्दामाथि मुद्दा, मुद्दामाथि मुद्दा। रविजीहरूको हेर्नुहोस् त, यो के न्याय हो? यही हो गणतन्त्र। त्यही कारणले हामी भन्छौँ अवस्था र व्यवस्था फ्याँक्नको लागि अब राजा बाहेक अरू विकल्प छैन। धन्यवाद।
भनेको किन मान्यज्यू जस्तो यसमा ज्ञानेन्द्र शाही पूर्व मन्त्री, गोकुल बास्कोटा पूर्व मन्त्री, उहाँहरू पनि जोडियो भन्ने आयो,
ज्ञानेन्द्र साई हो र ज्ञानेन्द्र कार्की होला।
ज्ञानबहादुर कार्की उहाँहरूको नाम जोडियो, उहाँहरू जोडिनु भयो तर उन्मुक्ति पाउने अवस्था आयो, उन्मुक्ति दिएको हो।
ज्ञानेन्द्र कार्की आयो नि झन्ना झन्नै त अब साँच्चै भन्ने हो भनेदेखि यदि मुद्दा नै दायर गर्ने छ भनेदेखि यो केसमा जोसुकै किन नहोस् सबैको नाम आउनु पर्थ्यो नि, किन आएन? किन उहाँहरूलाई चाहिँ पाखा लगाइयो? सहकारीको जस्तै यहाँ पनि गर्न खोजिराखेको।
ओली सरकार किन मान्यज्यू यसरी लागिरहेछ?
सहकारीमा जसरी सत्ता पक्षका मान्छेहरूलाई ब्यान्डसम्म पनि लिएनन्। जो उहाँको श्रीमती जाँदाखेरि अदालतमा पुग्नुभन्दा पहिले 10 लाख धरौटी भनिदिएका छन्। के धरौटीमा छोड्ने हो भनेदेखि रविजीलाई त किन नछोड्ने? भागेर जाने हो, देश छोडेर जाने मान्छे हो। दुई दुईचोटि गृहमन्त्री त यही ठुला पार्टी काङ्ग्रेस एमाले चाहिँ आफ्नो आफ्नो सरकारमा बनाइकन राखेको छ। भनेपछि अब आफ्नो कार्यकर्ता र आफ्नो नेता नजिकका लाखापाखाहरू चाहिँ जाने भयो जेल भनिकन उहाँलाई नै पहिल्यै मुद्दा लगाइकन थुनिदियो। यही हो मेन कुरो। धन्यवाद।
भनेको भोलि भोलि दिपक सिंहमाथि पनि यो डन्डा चल्न सक्छ कुनै पनि हालतमा, यदि यसरी नै विरोध गर्दै जाने हो भने। त्यो डर छ, त्यो भएछ कि छैन?
सुन्नुहोस्, मलाई अलिकति पनि यसमा कुनै डर या कुनै ऊ छैन। हिम्मत छ भनेदेखि मेरो सम्पत्ति जाँचेर देखाओस्। म त 24 घन्टा जुन मैले सदनमा पेस गरेको छु, एक पैसा पनि कालो धन मेरो खातामा या मेरो परिवार या मेरो मुखमा परेको छ भनेदेखि मेरो सन्तानलाई कोड लाग्छ। म त ढोक्कसँग भन्छु, भ्रष्टाचार गरेर खानु छैन, केही दिन सकिन्छ राष्ट्र र जनताको लागि भनिकन लागेको छु। अन्तिमसम्म पनि अन्यायको विरुद्धमा हामी आवाज उठाउँछौँ। धन्यवाद।
धन्यवाद। हस् मान्यज्यू, हस्।
हजुर, धन्यवाद छ यहाँलाई।
अब सरकारले काम गरेन, सरकारले फाइल खोलेन, भ्रष्टाचारमा सरकार आफै चुर्लुममा डुब्यो भन्ने जुन आरोप थियो, पछिल्लो समय एउटा फाइल सरकार गठन भएको 9-10 महिना पछाडि एउटा खुलेको छ, यसलाई के भन्नुहुन्छ?
हजुर हजुर, सुन्नुहोस्, पहिलो कुरा त सरकार भ्रष्टाचारलाई अन्त्य गर्न, सुशासन कायम गर्न लागिरहेको छ। सरकारले भ्रष्टाचार जन्य कुनै पनि कार्य गर्दैन, कार्य गर्नेहरूलाई कानुनी दायरामा ल्याएर सजायको तहमा पुर्याउँछ। यो सरकारको मुख्य प्राथमिकताको विषय हो। जहाँसम्म यहाँले फाइल खोल्न भन्नुभयो, यो नियमित प्रक्रिया हो। यो नियमित प्रक्रियाबाट अहिलेको सरकारले कसैको अनुहार नहेरिकन अनुसन्धान गर्ने निकायबाट आवश्यक काम प्रक्रिया अगाडि बढाउने सन्दर्भमा कुनै पूर्वाग्रह नराखिकन, कसैलाई प्रति बदनियत नराखिकन राज्यका औपचारिक अङ्गहरूले जे काम गर्न पर्ने हो त्यो काम नै गर्न पाउने आधारहरू सरकारको माध्यमबाट बनेका कारणले गर्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट यो प्रक्रिया अगाडि बढेको हो। त्यस कारणले गर्दा हामीले अहिले सरकारले अहिले गरेको यति मात्रै हो। यो कुनै पनि फाइल खोल्ने नखोल्ने प्रधानमन्त्री वा मन्त्रीको रुचि वा चासो विषय होइन कि सरकारले गर्ने भनेको वातावरण बनाइदिने हो। राज्यका सबै औपचारिक अङ्गहरूले स्वतःस्फूर्त ढङ्गबाट, निष्पक्ष ढङ्गबाट, स्वतन्त्र ढङ्गले काम गर्न सकिने वातावरण चाहिँ सरकारले दियो कि दिएन भन्दा यो हिजोको मुद्दा दायरको प्रक्रियाले सरकारले सहज ढङ्गबाट सबै अङ्गहरूलाई, राज्यका सबै संवैधानिक आयोग होस् वा राज्यका अनुसन्धान इकाइहरू होस्, निकाय होस्, सबैलाई अनुसन्धानको पाटोमा स्वतन्त्र ढङ्गबाट, निष्पक्ष ढङ्गबाट काम गर्न, स्वतन्त्र ढङ्गबाट आफ्नो भूमिका निर्वाह गर्न चाहिँ वातावरण बनाएको छ भन्ने कुराको यो एउटा महत्त्वपूर्ण उदाहरण हो।
तर यहाँ त मुख हेरेर नै मुद्दा दायर हुन्छ, मुख हेरेर नै फाइल खोलिन्छ भन्ने आरोप छ नि। यो पनि यो टेरामक्स प्रकरणमा दुई दुईजना पूर्व मन्त्रीहरूलाई उन्मुक्ति दिइयो भन्ने जुन तपाईँकै पार्टीको एकजना जिम्मेवार नेता हुनुहुन्छ, उहाँलाई उन्मुक्ति दिएको सरकारले, गोकुल बास्कोटा
सुन्नुहोस् न, अब यो सरकारको कुरा, सरकारले कसैलाई उन्मुक्ति दिने, कसैलाई जेल हाल्नका लागि मुद्दा दायर गर्ने यो मनसाय सरकारले कहिले पनि राख्दैन। अहिलेको सरकारले फेरि पनि भन्न चाहन्छु, सम्बन्धित राज्यका विद्यमान कानुनी प्रबन्ध बमोजिम निर्माण भएका अङ्गहरू, संवैधानिक आयोगहरू होस्, अन्य अनुसन्धान इकाइहरू होस्, त्यसले गर्ने अनुसन्धानको प्रक्रिया, त्यसले गर्ने कारवाहीको प्रक्रिया त्यो उसको निजी कुरा हो। कानुन बमोजिम तथ्य र प्रमाणका आधारबाट उसले के गर्छ, कसलाई सफाइ दिन्छ, कसलाई मुद्दा दायर गर्छ, कसलाई गर्दैन भन्ने कुरा कानुनले दिएका क्षेत्राधिकारभित्र बसेर उसले गर्ने जिम्मेवारीमा यो सरकारका मन्त्री वा प्रधानमन्त्रीसँग जोडेर यस हिसाबको कुरा गर्नु वाञ्छनीय हुँदैन। त्यसकारण म अहिले के भन्न चाहन्छु भने अहिले जे हिजो मुद्दाको विषय मुद्दा दायरको प्रक्रिया जसरी अगाडि बढ्यो, यो एउटै मात्रै कारण के हो भने अहिलेको सरकारले स्थापित राज्यका इकाइहरूलाई स्वतन्त्र निष्पक्ष ढङ्गले काम गर्ने वातावरण दिएका कारणले गर्दा भएको र कसैप्रति
भनेको यहाँ कसैलाई चोख्याउने, कसैलाई बचाउने यो प्रकरणमा, टेरामक्स प्रकरणमा कसैलाई भएको छैन।
यो सरकारको यो जिम्मेवारी यस्तो होइन। यो राज्य
तर सधैँ कर्मचारीलाई मात्रै, मान्यज्यू, कर्मचारी भरियालाई मात्रै मुद्दा लाग्ने कि ठुला माछाहरूलाई मुद्दा नै नलाग्ने हो?
यसको जवाफ मैले दिन सक्दिनँ। सम्बन्धित घटनामा को को जोडिए भन्ने कुराबाट हुन्छ। जोडिएका व्यक्ति जस्तो यो नेपालमा त तपाईँ र म पनि त बस्छौँ नि, होइन र? त्यसकारण त्यो मन्त्रालयमा काम गर्ने अरू धेरै कर्मचारीहरू पनि होलान्, पिएनदेखि अरू विभिन्न तह कर्मचारी पनि होलान्, सबैलाई मुद्दा लागेन, तपाईँ र मलाई पनि त मुद्दा लागेको छैन नि, होइन र? त्यस कारणले गर्दा देश त यही देशमा बस्छौँ, तपाईँ र मलाई चाहिँ किन मुद्दा नलागेको भन्दा तपाईँ र म त त्यसमा संलग्न छैनौँ नि। त्यसै गरी जो जो संलग्न छ तीमाथि सुन्नुहोस् न,
होइन, हामीलाई लाग्न सक्छ तर ठुला भनिनेहरूलाई लाग्दैन हो।
सुन्नुहोस् न, मैले भन्न खोजेको यो
सम्पत्ति शुद्धिकरण आज सबैलाई लाग्दैन, लाग्न चाहे, लगाउन चाह्यो भने सबैलाई लाग्छ
सुन्नुहोस् घटनामा अब यो तपाईँले अब विषय नै कता लानुहुन्छ। अब
होइन। आज प्रधानमन्त्री मातहत भएका कारण अख्तियारमा पनि कसका व्यक्ति छन् भन्ने पनि प्रश्न उठ्छ नि त।
सुन्नुहोस् है, अब यो यहाँहरू आफै कपोलकल्पित ढङ्गबाट आफैले कथा स्टोरीहरू आफै निर्माण गरेर भन्नुहुन्छ भने यहाँहरूको सुविधाको कुरा लोकतन्त्रले त्यो दिएको छ, गरिरहनुहोस्, यहाँलाई शुभकामना छ। तर घटनाहरूमा जो दोषी देखिएका छन्, जो संलग्न छन्, भोलि निर्दोष हुन सक्छन्। अहिले उहाँहरूको प्रक्रिया, अनुसन्धानको प्रक्रियामा अब जोडिनुहुन्छ, मुद्दा दायर भएको छ, अदालत अन्तिम निकाय त बाँकी छ, न्यायको निरूपण गर्ने निकाय त बाँकी छ। त्यस कारणले गर्दा न्याय अन्याय के हो, सत्य असत्य के हो भन्ने परीक्षण गर्ने निकायबाट परीक्षण नभइकन अब तपाईँ र मैले सबै कुरा अहिले नै यही हो भनेर भनिदिनु राम्रो हुँदैन।
होइन, त्यो न्यायिक प्रक्रिया त पछि होला, पछि चल्छ नै।
त्यसकारण सुन्नुहोस् न,
अदालतले दोषी या निर्दोष त भोलि ठहर गर्ला। सरकारको रवैया, सरकारको काम भनौँ न, सरकारले गर्ने जस्तो रवि लामिछानेकै हकमा अझै बारम्बार प्रश्न, संसदीय छानबिन समिति बन्यो, प्रतिवेदन दियो, प्रहरीले अनुसन्धान गर्यो, उहाँमाथि मुद्दा दायर भयो। तर अहिले आएर जब कि न्यायिक प्रक्रिया पनि चलिरहेको छ, यी नयाँ नयाँ ट्विस्टहरू आउनुपर्ने कारण चाहिँ सरकारले, सरकार मातहतका प्रहरीले नक्कली जाहेरीकर्ता खडा गरेको, 10 लाखको ठाउँमा 20 लाख बनाइएको, जाहेरीकर्ताका रकम नै हेरफेर गरिएको, यी सबै कुरा सुन्दा त आम नागरिकले के सोध्छ मान्यज्यू?
यसका बारेमा एकमुष्ट अदालतले जवाफ दिन्छ नि। अदालती प्रक्रियामा प्रवेश गरिसक्यो, अदालतले तपाईँले भनेकै जस्तो यस्तो भएको छ भने त गम्भीर विषय हो।
होइन, प्रहरीले त त्यो प्रकारको अनुसन्धान त्यस्तो गर्न मिल्छ प्रहरीलाई?
सुन्नुहोस् है, सुन्नु न, प्रहरीको यो विषय त सुन्नुहोस् है, प्रहरीले जे रिपोर्ट पेस गर्यो नि, सरकारी वकिलले जे कुरा मागदाबी लिएर गयो नि, त्यही कुरा बेन्चबाट फैसला हुँदैन। तपाईँले अहिले भनेको जे होला, तपाईँले भनेकै मानौ, मैले पनि मिडियाहरू सुनिराखेको छु, हेरिराखेको छु। राजसभाका सांसदहरूले यसमा बेसरी मेहनत गरी गरी स्वास्थ्यलाई असर पर्ने गरी मेहनत गरी गरी बोलिरहनु भएको छ। यसमा हाम्रो आपत्ति छैन। बेन्चले त यस्ता कुरा हेर्ला, परीक्षण त गर्ला, तथ्य र प्रमाणका आधारबाट साथीहरूको त्यहाँ बयान होला, सम्बन्धित निवेदकहरूको बयान होला, जाहेरीवालाहरूको बयान हुन्छ, होइन र? यी सबैको आधारबाट भोलि झुटा मुद्दामा बदनीतपूर्ण ढङ्गबाट अनुसन्धानको प्रक्रिया, कारवाहीको प्रक्रिया, सामाजिक राजनीतिक जीवन समाप्त गर्ने त चाहिँ तहबाट गर्यो भनेर चाहिँ काहीँ त्यस्तो प्रमाणित तथ्य देखियो भने त त्यस उप पनि अदालतले त क्वेसन गर्ला नि। त्यस्तो गलत कामहरू गर्ने, त्यस्तो दुराशयुक्त गतिविधि गर्नेहरूलाई पनि दण्डित गर्ने बाटो त बेन्चले पनि खोल्ला नि। त्यसकारण तपाईँको र मेरो सवाल जवाफको विषय त होइन नि यो।
होइन, बेन्चसम्म पुग्ने कारण एउटा होला, तर बेन्चसम्म पुर्याइने कारण त अर्को छ नि त।
त्यसकारण यो सुन्नुहोस् है, यो अनि प्रधानमन्त्री वा मन्त्री, सुन्नुहोस् है, प्रधानमन्त्री वा मन्त्री वा सरकार हरेक कुरा यसरी जोडिने कुराले राज्यका हेर्नुहोस् इकाइहरूप्रति, अङ्गहरूप्रति यो विश्वसनीयता कमजोर हुन्छ एक। दोस्रो कुरा, कमजोरी जहाँ भएको छ त्यहीँनिर हिट गर्ने भन्दा पनि कमजोरी एकातिर छ, तपाईँले आक्रमणको निशाना अर्कोतिर गर्नुभयो भने के हुन्छ यसले भने अब गल्ती बदमासी गरिनेहरू जहिले पनि उन्मुक्ति पाइरहने भयो। अहिले त के देखिन थाल्यो भने तपाईँहरूले बाहिर कालोबजारी भइरह्यो भने एउटा मानुस कुनै ग्यास डिपो कुनै एउटा त्यस्तै अब सार्वजनिक तहबाट उपभोग्य सामग्रीहरू बेचबिखन गर्ने कुनै ल मान्नुहोस् भयो, त्यहाँका सञ्चालक ओनर प्रोभाइडरले सरकारलाई आलोचना गर्छ, बदमासी ऊ गर्छ, ऊ आफै स्वयं के गर्छ भने कालोबजारी उही गर्छ, महँगी उसैले गराइराखेको छ, डुप्लिकेसन उसैले गर्छ, मिसावट उसैले गर्छ, अनि सरकारलाई मुर्दाबाद भन्छ।
कुनैमा कालोबजारी भयो
अनि तपाईँले त्यो प्रश्न त्यतातर्फ भन्दा पनि सरकारतर्फ तपाईँ सोझ्याउनुहुन्छ। त्यस कारण त्यहीँनिर हिट गरौँ न, सरकारको आँखा पुगेन प्रेसर गरौँ, खबरदारी गरौँ।
अनि अभिभावक सरकार हो नि त, सबैको अभिभावक त सरकार हो।
तर मैले भने सर, हाम्रो संविधानले सुन्नुहोस् है,
प्रश्न त डेफिनेटली तपाईँलाई नै जान्छ, सत्तामा तपाईँहरू हुनुहुन्छ।
हरेक मान्छेको सार्वजनिक दायित्व जिम्मेदारी हुँदैन हजुर। तपाईँ अहिले यहाँ आउँदै गर्दा पनि तपाईँले एउटा निश्चित रुल्स एन्ड रेगुलेसनमा तपाईँ बस्नुहुन्छ नि, हरेक कुरामा सरकारले हेरिरहनुपर्छ, देखिरहनुपर्छ, पुलिस नै वरिपरि डन्डा लगाएर हिँड्नुपर्छ भन्ने हो र हजुर।
हो,
त्यस कारण के गर्नु हुने के नगर्नु हुने भन्ने कुरा तपाईँले यो पत्रकारितामा आउँदै गर्दा वा कसैले व्यवसाय आरम्भ गर्दै गर्दा त्यो त शर्त नै हुन्छ नि, होइन र हजुर? कानुनी प्रबन्ध हुन्छ, उसले विनियम हुन्छ, विधान हुन्छ, के गर्ने के नगर्ने भन्ने कुरा प्रबन्ध पत्र हुन्छ भनेपछि त्यस बमोजिम मान्छेले जवाफदेहिता निर्वाह नगर्ने अनि दोष जति सबै प्रधानमन्त्री, अनि डायरिया आउँदा पनि प्रधानमन्त्री मुर्दाबाद, ज्वरो आउँदा पनि प्रधानमन्त्री मुर्दाबाद, घरको श्रीमान सुन्न राज्यका इकाइले आउँछ, सुन्नुहोस् हो, राज्यको इकाइहरूले सुन्नुहोस्, म दुई तिनवटा कुराहरूमा सरकारले आफ्नो प्रत्यक्ष उपस्थिति मार्फत सम्बोधन गर्न पर्ने जनसरकारका विषयहरूमा उसले आफ्ना राज्यका सबै अङ्ग अवयवहरूलाई परिचालित गर्नुपर्छ।
बाढी पहिरो आउँदा प्रधानमन्त्री, तर बाढी पहिरोमा हारगुहार गर्नेलाई बचाउन नसक्ने फेरि प्रधानमन्त्री भनेर पनि गुनासो हुन्छ नि त। भिजिबिलिटीका कारणले सकिएन भन्ने प्रधानमन्त्री सरकार, कहिलेकाहीँ त त्यस्तो पनि आउँछ
तर यति भनाइ के हो भने तपाईँ आज तपाईँले कसैको बारेमा सुन्नु भएको छ? प्रधानमन्त्रीभन्दा बाहेक कोही पनि पत्रकार साथीहरूले प्रश्न गरेको सुन्नु भएको छ? गल्ती कहाँबाट भएको छ? यो देशमा 753 स्थानीय सरकार छ, 7 प्रदेश सरकार छ, सङ्घ सरकार छ। संविधानले पनि सबैका सरकारहरूको अधिकारहरू अलग अलग निर्धारण गरेका छन्। त्यस बमोजिम कामहरू हुन पर्यो परेन, खबरदारी त्यहाँ हुनपर्ने हो कि होइन? तपाईँहरू बालेन शाह जिन्दाबाद हुन्छ। काठमाडौँ महानगरपालिकाको अस्ति तपाईँ हेर्नुभयो त्यहाँको बेरोजगारीको सङ्ख्या, अब त्यहाँ तपाईँले त्यो हिट गर्नु न, प्रधानमन्त्रीले तपाईँ प्रधानमन्त्रीको बारेमा प्रश्न सोध्नु भइराखेको हुन्छ, सोध्न पाउनुपर्छ।
होइन। हामीले जिन्दाबाद मुर्दाबाद कसैलाई भनेको छैन है मान्यज्यू,
न मैले भन्न खोजेको, मैले ट्रेनको कुरा गर्न खोजेको। त्यसकारण जसले जे जवाफदेहीपूर्ण जिम्मेवारी लिएको छ उसले जवाफदेहिता गर्यो गरेन भन्ने ठाउँबाट पनि बहस चाहिँ आरम्भ गर्नुपर्छ कि भन्ने मेरो मनसाय हो। यति कुरा हो यहाँहरूले अहिले राख्नुभएको कुरा। सरकारले सुशासन कायम गर्न राख्दैन हजुर, त्यो चाहिँ गर्दैन।
भनेको कुनै आग्रह पूर्वाग्रह अनुहार हेरेर सरकार यो डन्डा चलाउने पक्षमा छैन।
यदि त्यसो गरेको छ भने सरकारले गर्ने त फौजदारी न्याय प्रणालीमा सरकारको भनेको त केवल अभियोजन मात्रै हो नि, यति त मान्नुहुन्छ नि।
हो,
प्रहरीले गर्ने अभियोजन मात्रै हो, सरी प्रहरीले गर्ने रिपोर्ट प्रतिवेदन पेस हो सरकारी वकिललाई, सरकारी वकिलले गर्ने अभियोजन मात्रै हो। अब संवैधानिक आयोगहरूले गर्ने कुरा त संवैधानिक आयोग यो सरकारभन्दा बाहिर छ। तपाईँले बुझ्नुहोस् कि संवैधानिक आयोग त सरकारभन्दा बाहिर, संवैधानिक एउटा कुनै मन्त्रालय मातहतको निकाय होइन। त्यसले गर्दा म यति आग्रह गर्न चाहन्छु, सरकारले एकदम निष्पक्ष ढङ्गबाट राज्यका सबै अङ्गहरूले काम गर्ने वातावरण बनाउँछ। काहीँ कतै त्रुटि कमजोरी भएको छ भने अन्तिम फैसला सुनाउने निकाय अदालत हो, त्यसले न्यायको निरूपण गर्छ।
हस्, धेरै धेरै धन्यवाद मान्यज्यू।
धन्यवाद सर, नमस्कार।
हस्, thank you so much.
अब सुशासनको लिएर अगाडि बढेको छ कि छैन भन्ने त छर्लङ्गै घाम छ, छर्लङ्गै छ नि। यसलाई के टिप्पणी गर्नुपर्ने कुरै छैन। भएको छ छैन सबैले तपाईँले सारा मान्छेको जनताले भनिरहेछ, सबैजना पब्लिकले भनिरहेछ, केही व्यक्ति सीमित व्यक्ति बाहेक अब जो अहिले चाहिँ नि जो सत्तामा बसेको बाहेक अब ती सत्ता पक्षको वाला पनि ले पनि यो ठिक भएन भनिरहेछ। अब त्यसलाई चाहिँ हामीले विपक्षले धेरै भन्दा ए रिसले भन्यो होला यिनीहरूले भन्ने कुरो हुन्छ, त्यस कारणले यसो टिप्पणी गर्नुपर्ने छैन भनेर त त्यो भन्यो भन्ने हो त भन्नै पर्दैन त्यो चाहिँ सत्ता।
आग्रह पूर्वाग्रहले भन्यो विपक्षले भन्ने हुन्छ होला, तर सत्ता पक्षकै नेताहरू त अब जेल जाने अवस्था आयो नि त, उहाँहरूमाथि पनि मुद्दा दायर गर्यो नि त अख्तियारले, के भन्नुहुन्छ?
हजुर होइन, त्यो त हेर्नुहोस्, अब जो भ्रष्टाचार गरेको छ भने अब त्यो फाइलहरूमा त्यस्तो के अरे कानुन विपरीत गरेको छ भने सबैलाई कानुनमा पनि कारवाही हुनुपर्छ, त्यसमा दुई मतै छैन।
यो अख्तियारले मोहन बस्नेतमाथि जसरी मुद्दा दायर गरेको छ, उहाँ लगायत 17 जना विरुद्धमा, यसलाई कसरी लिनुभएको छ? यो आग्रही पूर्वाग्रही हो कि उहाँमाथि साँच्चै गलत भएको थियो, निष्पक्ष छानबिन हुनुपर्छ, मुद्दा दायर गर्नु उचित हो भन्ने तपाईँहरूको धारणा के हो?
अब यसमा चाहिँ मलाई के भन्छ भने, म के भन्न चाहन्छु भने अब पहिला कुरा त अब हामी यो मुद्दाको विषयमा डिटेल थाहा छैन, अब चलाउनु पर्ने हो कि नचलाउनु पर्ने हो कि अब त्यो थाहै नभइकन मैले अहिले चाहिँ ए चलाउनु ठिक छ भन्नु र चलाउनु हुँदैन भन्नु चाहिँ मैले अहिले भन्न सक्ने अवस्था भएन। अब आयोगले जुन किसिमको मुद्दा दायर गरेको छ, अब उहाँले कसरी गरेका छन्, किनभने कैयौँ मुद्दाहरू चाहिँ आयोगले दर्ता गरे पनि सबै पाएको छ, अर्बौँ अर्बौँको मुद्दा भ्रष्टाचार मुद्दाहरू दर्ता गरेर तर त्यहाँ सबै भएर आइरहेछ। त्यस कारणले गर्दा अब अहिले यसै भन्न असक्ने अवस्था छैन।
आयोगले निष्पक्ष काम गरिरहेछ भन्नुपर्दा, सिधा भन्नुपर्दा
होइन, भन्नुपर्दा अहिले त आयोग चाहिँ एउटा कुरा के हो भने चाहे न्यायालय भनौँ, चाहे संवैधानिक अङ्गहरू भनौँ,
सम्पत्ति शुद्धिकरण आफैमा त छ, प्रधानमन्त्रीमा त
सबै कुरा के छ भने अब दलहरूको सहमति पऱ्यो। यो गभर्नरकै कुरा ल्याउँ न, अरू जानै पर्ने। यो गभर्नर कुरा नियुक्ति गर्ने कुरामा एक महिना अगाडि नियुक्ति गर्ने भए अझ दुई दुई महिना नियुक्ति गर्ने त्यो गर्न सकेन, किन गर्न सकेन भन्यो भने यहाँ त मेरो मान्छे चाहियो, एउटा यो विज्ञ, यो राम्रो देशलाई राम्रो गराउने मान्छे होइन।
1-2 महिना पछाडि
यो अर्थलाई नेपालको जुन बिग्रिएको अर्थतन्त्रलाई चाहिँ सुधार्ने, ग्रे लिस्टलाई चाहिँ परेको चाहिँ अर्थतन्त्रलाई होइन, ग्रे लिस्टमा होइन है, त्यहाँबाट उम्काउने कुरो खोज्ने मान्छे होइन कि मेरो मान्छे चाहियो। मेरो मान्छेले गर्दाखेरि आज सबै कुरो बिग्रेको यही हो।
निकास दिने विकास दिने होइन, मेरा मातहत काम गर्ने
मेरो मान्छे चाहियो, मेरो मान्छे भने मैले जे भने त्यो गर्ने भयो नि त।
भनेको यो अहिले जो टेरामक्स प्रकरण छ नि मान्यज्यू, योमा कसैलाई दुधले धुवाउने, कसैलाई चोख्याउने, सुनपानी छर्किने, कसैलाई जबरजस्त रूपमा अझ कर्मचारी भनौँ न मुद्दा दायर गर्ने प्रकृति यो भइरहेको छ कि छैन? पूर्व माननीय पूर्व मन्त्री नै ज्ञानेन्द्र कार्की एकजना सञ्चार मन्त्री, पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटा, उहाँहरू त आज चोकिने अवस्था आयो नि त
खोइ अब त्यो त मैले अहिले कसरी भन्नु सक्छु र, म त प्रष्टै उहाँहरूलाई कसरी लक्ष्य गरेर होइन, अब प्रष्टै उठाएको थियो।
होइन? उहाँहरूमाथि पनि प्रश्न उठेको थियो, छानबिन समेत हुन सकेन।
अब उहाँहरूलाई बयानमा बोलाइ बोलाइ थाहा भएन होइन। बयान बोलाएपछि पहिले त बयान नै तपाईँलाई कसैले आरोप लगायो भने पहिले त बोलाउँछ नि, बोलाएर चाहिँ होइन यो होइन भनेर क्लियर गरेर उहाँहरू बुझेर भन्छ हुन्छ।
पहिला बुझ्छ के हो भनेर
अब नेपालमा चाहिँ कस्तो छ भने पहिला थुन्न अनि बुझ भन्यो भने उस यहाँ त्यस कानुन त्यस्तो अहिले चलिरहेछ, अन्तमा पहिला बुझ अनि थुन भन्ने कुरो हुन्छ है।
सुन,
यस कारणले गर्दाखेरि यो विषयमा अलिक ठ्याक्कै यही हो भन्नु म भन्नु सक्छ। म कसैलाई चाहिँ दोष लगाएर कसैलाई चाहिँ यो ठिक गरी कसै बेठिक गरी म भन्दैन। त्यस कारण
होइन सरकार सुशासनको पक्षमा छ कि छैन? सरकार जसरी रवि लामिछानेमाथि अगाडि बढ्यो वा अन्य नयाँ दलहरूमाथि अगाडि बढ्यो भनेर आरोप जसरी सरकार लागिरहेछ नि, सरकार सही ट्र्याकमा छ? रविमाथि भएको यो सबै प्रक्रिया सही हो?
होइन, रविमाथि मात्रै किन हो र? अब हाम्रो चाहिँ नि वरिष्ठ रविन्द्र मिश्रजी अब हुने नहुने मुद्दा पनि पहिले लाउनुपर्छ नि, फेरि अस्ति पनि एउटा मुद्दा थप्यो हेर्नुहोस्, के अरे आपराधिक चाहिँ अब उपद्रव पनि हामी थप्यो क्या, नयाँ थपे आयो हेर्नुहोस्।
अहिले रविन्द्र मिश्रहरू नयाँ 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 आउँदैछ,
अब त्यो यो थपेर मान्छेलाई कति दिन थुनेर राख्ने हो हेर्नुहोस्। त्यस कारणले गर्दा यो चाहिँ एकपक्षीय ढङ्गले चाहिँ सरकार चाहिँ दमनको रूपमा विपक्षलाई दमन गर्नेतिर अग्रसर भएको देखिन्छ,
दमनमा सरकार अगाडि बढ्यो,
देखिन्छ। त्यस कारण यो दुईवटा केसलाई लिया हुन्छ नि।
कसको हकमा, को कसको हकमा?
जस्तै अब हाम्रो चाहिँ महामन्त्री धवल शमशेरको भनौँ न, उहाँ एउटा क्यान्सर पेसेन्टले मात्रै उहाँ छुट्या हो हेर्नुहोस्।
क्यान्सरको सर्भाइभर हो।
अब रविन्द्र मिश्रको कुरा त्यसो कैयौँ त्यहाँ चाहिँ नि अब त्यहाँ सन्तोष सिलवाल लगायत त्यहाँ चाहिँ पशुपति खड्का लगायत अब धेरै मान्छेहरू अझ पनि 57 58 जना अहिले त्यही चाहिँ नि 15 गतेको मुद्दालाई लिएर अहिलेसम्म मान्छे धमाधम समात्थे थुन्थे समात्थे छोड्थे। यसो गरेर चाहिँ यो एउटा न्युमा चाहिँ मान्छेलाई चाहिँ न्यु पारेर मान्छेलाई दुःख दिने काम गर्नु भएन, त्यही हो।
हस् मान्यज्यू, धन्यवाद, नमस्कार, स्वागत छ।
धन्यवाद छ यहाँलाई पनि।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले एकजना पूर्व मन्त्री, अहिलेकै सङ्घीय सांसद सहित 17 जना विरुद्ध मुद्दा दायर गरेको छ। अब एक्टिभ भएकै हो अख्तियार अथवा यो 2 वर्ष अगाडिदेखि चर्चामा थियो, अहिले सेलाउने अवस्था हुँदा हुँदा हामीलाई पनि जगजाहेर गराइदियो, तपाईँहरूलाई पनि। यसलाई कसरी हेर्नु भएको छ?
अब यो हामीले पहिलेदेखि नै भन्दै आएको, कोही पनि निर्दोष मान्छेप्रति पूर्वाग्रह नराखियोस्, कोही पनि दोषी चाहिँ नउम्कियोस्। यस सिद्धान्त अनुरूप राज्यका निकायहरूले निष्पक्षतापूर्वक पूर्व राखेर गरियो भनेदेखि राम्रो हुने छैन, प्रतिशोध राखेर गरियो भने राम्रो हुने छैन। प्रतिशोध नसाधिकन गल्ती गरेकालाई सुशासनको प्रणालीभित्र ल्याउनुको निम्ति सुरुवात गरिएको हो भनेदेखि त्यसलाई सकारात्मक लिनुपर्छ। व्यक्ति विशेषको कुरा छोडिदिनुहोस्, जोसुकै किन नहोस्, अपराध गरेको, अपराधजन्य कसुर गरेको, राज्यको चाहिँ पद र चाहिँ ओहदामा बसेर गैर जिम्मेवार र जनविरोधी क्रियाकलाप गरेको, आफूले प्राप्त गरेको जिम्मेवारी विपरीत क्रियाकलाप गरेका व्यक्तिहरूले अनियमित काम गरेका छन् भने छानबिनको प्रक्रियामा कोही पनि आउनुपर्छ।
भनेको कसैलाई चोख्याउनकै लागि भए पनि यो मुद्दा त दायर गरियो भन्ने जुन आरोप छ नि, अब दुईजना पूर्व मन्त्रीहरू चर्चामा थिए
अब यसलाई यो चाहिँ होइन, यो चाहिँ के हो भनेदेखि हामीले यहाँ तपाईँहरूले चाहिँ यो के अरे मिडियामा माग तेर्साएर बोल्न मिल्ने विषय होइन।
मिडियामा,
दोषी हो कि होइन भन्ने कुरा मुद्दादार भइसकेपछि अदालतले बोल्ला, सबुत प्रमाणहरूको खोजी नीति होला होइन।
होइन त्यो अदालती बाटो छोडिदिउँ, अहिले सरकारले गरेको मुद्दा दायरको अख्तियार दुरुपयोगले
तर फेरि पनि अहिले के हो भनेदेखि सरकारले पूर्वाग्रह नसाधिकन उठेका विषयहरूको ठिक ठिक ढङ्गले सबैको छानबिन गरोस्। त्यसको निम्ति सरकारलाई हामीले सहयोग पनि गरेका छौँ, नगरेर हामीले विरोध गरेको गर्छ र चाहिँ बिना पूर्वाग्रह प्रश्न उठेकाहरूको हकमा, छानबिनको प्रसङ्गमा चर्चा चलेका चाहिँ केस र काण्डहरूको हकमा सरकारले चाहिँ न्यायिक निरूपणको निम्ति कहीँ न कहीँ चाहिँ सुरुवात गर्छ, पहल गर्छ र आफूलाई पनि कटघरा उभ्याएर, आफूलाई जोगाउने होइन, आफूलाई समेत, आफ्नालाई समेत, आफ्नो वरिपरिलाई समेत चाहिँ कटघरा राखेर न्यायिक निरूपणको चाहिँ पहल गर्छ भनेदेखि त हामी त्यसलाई सकारात्मक रूपले लिन्छौँ।
भनेको टेरामक्स प्रकरणले न्याय पाउँछ त? 3 अर्ब जुन बिगो दाबी
अब यो चाहिँ खालि पहिलेदेखि नै चर्चा चलेको हो। अब तपाईँलाई थाहा छ, खास गरी टी स्टेट गिरिबन्धु चियाको प्रसङ्ग चलेको थियो, टेरामक्सको प्रकरण चलेकै हो, व्हाइट बडीको प्रसङ्ग चलेकै हो, यति ओम्नी जस्ता प्रकरणहरू चलेकै हुन्।
यति ओम्नी
हो होइन भन्ने कुराको छिनोफानो नहुँदासम्म कहीँ न कहीँ विषयहरू चाहिँ कहिले रोस्टममा, कहिले तपाईँहरूको यो पोडियममा, कहिले कहाँ कहिले कहाँ बजिरहने कुरा घुमिरहने स्थिति पैदा भएको थियो। यो टेरामिक सम्बन्धी चाहिँ जे विषय उठेको थियो त्यो बारेमा अब छानबिन हुन्छ होला भन्ने कुरामा म आशावादी छु।
जस्तो अब एउटा अहिले रवि लामिछानेको पनि त उहाँ न्यायिक प्रक्रियामै हुनुहुन्छ, उहाँको अदालती प्रक्रिया जारी छ। तर जसरी अहिले बाहिर विभिन्न खालका कुराहरू आइरहेका छन्, नक्कली जाहेरीकर्तादेखि नक्कली रकम राखियो भन्नेदेखि, यो डन्डा जो जसलाई बर्साउन चाह्यो अथवा भोलि माननीय देवेन्द्र पौडेललाई पनि तेर्साउन चाह्यो भने सम्पत्ति शुद्धिकरण लगाउन सकिने अवस्था, मुख हेरेर पनि गर्न सकिने अवस्था आएको हो भन्ने जुन प्रसङ्ग अहिले आइरहेको छ नि, त्यस्तो हुनसक्छ? त्यो हो
अब यो मैले अहिले भनिसकेँ नि, दोषी कोही पनि नउम्कियोस्, निर्दोष हो, म त त्यही भन्दैछु, निर्दोष चाहिँ कोही पनि नफसोस्।
होइन? यहाँ त दोषी कि निर्दोष पत्ता लाउनै पर्दैन, मुद्दा लाउने हो यहाँ
सम्पत्ति त्यही सिद्धान्त अनुसार सम्पत्ति शुद्धिकरणको कुरा कसैलाई पनि नियतजन्य तरिकाले फसाउँछु भनेर जानियो भने कोही एकजना सडकमा बसेको चाहिँ मकै पोलेर बस्ने चाहिँ आमाले पनि मकै पोलेको बिल भरपाई भाउचर बनाएकी हुँदैनन्। कानुनी हिसाबले मुद्दा चलाउँ भनेदेखि उहाँलाई मुद्दा लाग्छ।
हो।
त्यो भनेको नियत हो। त्यो चाहिँ दोषीलाई कारवाही गरौँ, राज्यको दुरुपयोग गरेकालाई खोजी नीति गरौँ भन्नेतिर जान्न। त्यस कारणले नियतपूर्ण तरिकाले कसैलाई फसाउँ भनेर खोजी खोजी कानुनका चाहिँ सिद्धान्वेषीहरू खोजेर हिँड्ने हो भने त्यो पूर्वाग्रह हुन्छ। त्यसो नगरेर निष्पक्षतापूर्वक ठुल्ठुला चाहिँ भ्रष्टाचारमा सहभागी भएका वा संलग्न भएका व्यक्तिहरूलाई यो बात रूपमा छानबिनको दायराभित्र ल्याउने, खोजीनीतिको दायराभित्र ल्याउने कुरा हो भने त्यसलाई सकारात्मक रूपमा लिन सकिन्छ।
रविको हकमा चाहिँ के भएको अझै तपाईँहरूले भन्नु भएको छ,
रविको हकमा होइन, रविको हकमा एउटै व्यक्तिलाई एक दर्जन ठाउँमा मुद्दा लगाउने कुरा न्यायालयको सिद्धान्त अनुसार पनि मिल्दैन। सहकारीसित सम्बन्धित विषयमा एक ठाउँमा मुद्दा चलेको छ भने त्यही मुद्दाको छिनोफानो नभइकन कहिले चितवन, कहिले भैरवा, कहिले काठमाडौँ, कहिले पोखरा, कहिले कहाँ, कहिले चाहिँ भोलि झापा आउला, कहिले चाहिँ काभ्रे आउला उहाँ जन्मिया ठाउँमा, यो जुन प्रकरण चाहिँ देखा पर्यो त्यहाँ कहीँ न कहीँ प्रतिशोध छ भन्ने कुरा प्रष्टै हुन्थ्यो, जसको कुरा कतिपय चाहिँ वरिष्ठ न्याय क्षेत्रमा काम गरेका व्यक्तित्वहरूले पनि सार्वजनिक गर्नुभएको छ। मुद्दा चाहिँ अभियोजन प्रक्रियासम्म लिएर जाने प्रसङ्गमा एउटै केसमा धेरै ठाउँमा धेरै जिल्लामा दर्जनौँ चाहिँ अभियोजन गर्ने कुरा हुँदैन भनेर तपाईँले पनि सुन्नुभएको छ, कानुनकै विज्ञहरूले चाहिँ भनिराख्नु भएको छ।
कानुनकै विज्ञहरूले जानकारहरूले भन्नुभएको छ।
त्यो कुरा चाहिँ शोचनीय छ। र जसरी अलिकति उहाँलाई विभिन्न ठाउँमा विभिन्न चरणले एउटा मात्रै मुद्दा नभएर विभिन्न प्रकारका मुद्दाहरू खोजीनीति गर्दै हिँड्ने र जसरी पनि उम्कन नदिने तरिका शैली अपनाइएको जस्तो प्रतीत भएको छ, त्यो पूर्वाग्रह हो।
हस्, thank you so much.
धन्यवाद।
मान्यज्यू नमस्कार, स्वागत छ।
नमस्कार।
कुलमान घिसिङ गएको एक महिना नबित्दै नेपाल विद्युत प्राधिकरण एकाएक 5 अर्ब घाटामा थियो। त्योभन्दा बढी घाटा, अब त्यो घाटा र नाफा नेपाली जनतालाई त्यति मतलब छैन। घर घरमा बिजुली बत्ती धप धप गइरहेको छ। हिजो साँझकै कुरा गर्ने हो भने करिब 5-7 चोटि गयो।
यसलाई कसरी हेर्नु भएको छ मान्यज्यू? तपाईँको घरतिर के छ, लाइट जाने अवस्था छ कि छैन पछिल्लो समय?
अब यो त देशैभरि भइरहेकै हो। यो नेपालको नदी नाला यो कोशीदेखि भारतलाई दिने काम भयो। कोशी, गण्डक, महाकाली, माथिल्लो कर्णाली, अरुण, पश्चिम सेती, सेती, मुगु कर्णाली, कर्णाली, तिलायक, तिलादुई, त्यसपछि फुकोट कर्णाली, चिसापानी कर्णाली सबै भारतलाई दिँदै गयो। र त्योभन्दा अगाडि 47 सालमा बहुदल आउने आए लगतैको सरकारले नेपालको नदी नाला भारतको साझा हो भन्ने। अब भारतको साझा भएपछि त नेपाललाई त जलविद्युतै उत्पादन गराउँदैन। 35 वर्ष भयो बहुदल आएको, सरकारमा गएकाहरूले बिजुली पनि उत्पादन गर्न नसकेको, आफ्नो नदी नाला भारतलाई दिँदै गएको, त्यसैको परिणाम अहिले बत्ती निभिरहेको हो। अब 27 करोड रुपियाँ ऋण बोकायो, बिजुली उत्पादन गरेन। अब ब्याज चाहिँ ऋण तिर्नलाई ऋण लिने सरकार। र अब सरकारको हामीले यसो हेर्दाखेरि राष्ट्रपति, प्रधानमन्त्री, अब पार्टीका सभापतिहरू सामन्तवादी, खानदानी, त्यस्तो खालको परिवारको पनि होइन, भेडा चराएर आएको भनेर दाबी गर्नेहरू नै हुन्। तर त्यो पदमा पुगेपछि जनतालाई शासन गर्ने जुन शैली आयो त्यसको परिणाम अहिले यो बत्ती निभिरहेको।
यो जति बोल्दा पनि नहुने भयो है। तपाईँ त संसदमा बाहिर भित्र एक्लै सांसद भए पनि बोलिरहनु भएको छ, बोलिरहनु भएको छ, तर पुरा कहिले नहुने भयो। सुन्ने शासकवर्ग सुन्दैन कहिले?
यो त सुन्नै पर्छ। क्युबामा बातिस्ताको सरकार थियो, एकदम भ्रष्टाचार गर्यो त्यो सरकारले। त्यसपछि सारा युवा हतियार बोकेर भ्रष्टाचारीलाई जेल थुन्दै त्यो दिन नेपालमा आउँछ र यो 27 करोड ऋण ल्याएर देशलाई डुबाउने को को हुन् भनेर नेपाली जनता उठेर प्रधानमन्त्री मन्त्री भएकाहरूलाई टुडीखेलमा ल्याएर उभ्याएर बयान लिनुपर्छ। त्यो दिन आउँछ, लिन्छ जनताले।
त्यो कसले लिन्छ? टुडी खेलमा राखेर त्यो क्षमता शासक वर्गले राख्छ छ कोही?
जनता, नेपाली जनता, नेपाली जनताले लिन्छ। नेपाली जनता, नेपाली जनता, नेपाली जनता, जनता नै।
नेपाली जनता कसले राख्छ मान्यज्यू? दिगदार भइसके आज नेपाली जनता, कुन बेला यो देश छाडौँ, कति बेला भिजा लाग्छ र म यो देश छोडौँ भन्नेमा नेपाली जनता छ।
यो त सरकारले षड्यन्त्रै गरेको हो। सारा युवालाई विदेश पठाइदिने, विरोध चाहिँ मत्थर पार्ने र आफू यहाँ शासन गरेर बस्ने,
आवाज दबाउने कोही छैन देशमा। आवाज
त्यही अनुसार गरिरहेको हो। तर बाँकी छन् यहाँ 1 करोड जति यिनीहरूले हाराहारी पठाए, 2 करोड हामी छौँ। अब भएकाहरू सचेत हुनु पर्यो। त्यो दिन आउँछ, सचेतता प्राप्त गर्छ नेपाली जनताले।
अख्तियारले फाइल खोल्यो नि पछिल्लो समय। अब यो टेरामेक्स प्रकरण तपाईँले हो
त्यो त अब अदालतमा फैसला हुने हो होइन।
पुग्यो,
हामीले अब न्यायाधीश जस्तै फैसला कस्तो हुन्छ भन्न मिलेन, तर भ्रष्टाचारीहरूलाई छोड्नुहुन्न। जो जो भ्रष्टाचारी हो, जस्तो अहिले टेरामक्समा आरोपित निलम्बित सांसदले सिसाको घरभित्र बसेर ढुङ्गा हान्ने काम नगर भनेर भन्नुको अर्थ यहाँ सिसाभित्र बस्ने भनेको भ्रष्टाचारीहरू हो, धेरै छन् भने हो।
ढुङ्गा जम्मै छन् यहाँ, कोही न कोही छन्।
ती सबै एक एक माथि कारबाही हुनुपर्छ। भ्रष्टाचारीलाई त छोड्नै हुन्न नि, त्यो कारबाही हुनैपर्छ।
आज यो गोटी मोहन बस्नेतले जसरी भन्नुभएको छ फसाइयो भनेर भनिरहनु भएको छ, फसाउने अवस्था आएको हो। अब यो गोटी सबैतिर चल्छ कि के हो? कसैलाई उन्मुक्ति दिने, कसैलाई फसाउने प्रकृति मात्रै हो।
त्यही त त्यो उन्मुक्ति हुनु भएन। सिसाभित्र बसेका भ्रष्टाचारीहरू को को हुन् सबै बाहिर आउनुपर्छ, सबैमाथि कारबाही हुनुपर्छ।
सिसाको घरभित्र छन्, थुप्रै छन् अझै,
अब उहाँले भन्नुभयो नि त्यही हो।
मान्यज्यूले नै भनिदिनु भएको छ।
अब 27 करोड रुपियाँ कहाँ गयो भने त नेपाली जनताले प्रश्न उठाएकै त्यही त हो नि, होइन? अब अलिकति सडक पुल बनाइदियो, अलिकति भवन बनाइदियो, 27 करोड ऋण पुग्यो भनिदियो, त्यसको त एक एक हिसाब नेपाली जनताले खोज्नै पर्छ।
भनेको मान्यज्यू, अब अन्तिममा सरकार कसैप्रति आग्रह पूर्वाग्रही हुनु हुँदैन, मुद्दा पनि त्यसरी दायर गर्नु हुँदैन। पछिल्लो समय नयाँ दलका एकजना मान्य रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टी चौथो ठुलो दलको सभापति पनि हुनुहुन्छ, उहाँ अहिले कारागारमा हुनुहुन्छ। अन्य नयाँ नयाँ नेताहरू अनुहारहरू जसरी आउँदा अब उहाँहरू अलि बढी बोले कि अथवा बोल्ने अवस्था आयो कि क्र्यापझ्याप पारिहाल्नुपर्छ। कहाँ हुन्छ सम्पत्ति शुद्धिकरण? अन्तिम आज भर्खर खुल्यो, आज भोलि आइरहेछ चर्चामा। यस्तो अवस्था आइरहँदा यो पूर्वाग्रही बनेको हो कि होइन? रविजीको हकमा, अन्यको हकमा तपाईँलाई के लाग्छ?
यो भ्रष्टाचारीहरू को को हो त्यो त अब प्रमाण पुष्टिबाट थाहा हुने हो।
कसैले पनि उन्मुक्ति पाउनु हुँदैन।
तर भ्रष्टाचारीहरूलाई त त्यो विकास निर्माणको होस्, ठेक्कापट्टाको होस्, मान्छे बेचबिखन गर्ने म्यान पावर होस्, सहकारी होस्, सबैमाथि छानबिन हुनु पर्यो। अब सहकारीको पनि 4 करोड रुपियाँ बेपत्ता भनेर आएको छ। अब 17,000 सहकारी खारेज गर्नुपर्ने रे, अनुगमन गर्नुपर्ने सरकार के हेर्दै बसेको? 17,000 खारेज गर्ने, अब 15,000 बाँकी छ, त्यसमा पनि कसले कति भ्रष्टाचार गर्ने हो, ठगी गर्ने हो। त्यसकारण ठगी गर्ने, भ्रष्टाचार गर्ने कमिसनका दलालहरू सबैमाथि कारवाही हुनुपर्छ। धन्यवाद।
धन्यवाद। हस्।